एक जमाना थियो हामी पञ्चासे गरिरहन्थ्यौँ। घरमा बाउको कचकच सुन्न मन लागेन भने पनि पञ्चासे गइन्थ्यो। श्रीमतीसँग ठ्याक्क ठुक्क भयो भने पनि पञ्चासे गइन्थ्यो। आज त हिउँ पर्छ भन्ने जस्तो लाग्यो भने पनि पञ्चासे गइन्थ्यो। आज त गिलासमा केही झर्छ भन्ने भयो भने पनि पञ्चासे गइन्थ्यो। पञ्चासे सबै थोक थियो हाम्रो। अनि एक दिन पञ्चासे गइयो। पञ्चासे जाँदा पञ्चासेको बाटोमा हिउँ थिएन, पञ्चासेका डाँडाहरूमा पनि हिउँ थिएन, पञ्चासेको तालमा पनि हिउँ थिएन। एक दिनपछि हामी पञ्चासेबाट फर्क्यौँ। म र सल्भक्त थियौँ। हिउँ यति बाक्लो हो कि घुँडाभन्दा तल तलसम्म हिउँ थियो। हिँड्न बडा मुस्किल थियो। हामी जुन घरमा बास बस्थ्यौँ त्यहाँका बहिनीहरूले हामीलाई एउटा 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 लट्ठी दिएका थिए। हामी लट्ठी टेकेर पञ्चासेबाट पोखरा आउँदै थियौँ। बाटोमा एउटा नाङ्गो रुख देखियो। म अलिक ठट्टा गर्ने मान्छे, म विवाहित, त्यसकारण फलफुलले भरिपूर्ण भएको मान्छे हुँ जस्तो लाग्थ्यो। सल्भक्त अविवाहित, त्यसकारण उसलाई नाङ्गो रुख जस्तो मान्थ्यो। अनि मैले उसलाई भने, तँ जस्तै नाङ्गो रुख छ यहाँ, त्यसकै छेउमा तँ उभि, म फोटो खिच्छु। अनि उसलाई उभ्याएँ। फोटो खिच्ने बेलामा मेरो दिमागमा के चिजले क्लिक गर्यो थाहा छैन। मैले उसलाई के भनेँ भन्दा, यो लट्ठीले म तेरो नाम लेख्छु भने। अनि त्यो हिउँमा सल्भक्त भनेर नाम लेखेँ। अनि त्यो नाम र व्यक्ति दुवैको फोटो आउने गरिकन फोटो खिचेँ। फोटो त खिचेँ, फोटो खिच्ने कथा त्यहीँ सिद्धियो। तर त्यो फोटो खिचेको घटनाले मलाई यति छोयो कि अनि मलाई लाग्न थाल्यो, केही छिनपछि हिउँ थपियो भने यो नाम चाहिँ कहाँ जान्छ? केही छिनपछि मजाले घाम लाग्यो भने यो नाम पल्टेर कहाँ जान्छ? अनि मैले एउटा कविता लेखेँ, हिउँमा लेखिएका नाम। हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नाम। हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नामहरू। एकछिनपछि हिउँ थपियो भने बाँकी रहने छैनन् हाम्रा नामहरू। एकछिनपछि हिउँ थपियो भने बाँकी रहने छैनन् हाम्रा नामहरू। एकछिनपछि घाम लाग्यो भने पनि बाँकी रहने छैनन् हाम्रा नामहरू। हामी रहँदा रहँदै नरहने हाम्रा नामहरू। हामी नरहँदा कसरी रहलान् हाम्रा नामहरू? हामीले लेखेर आएका छौँ। हामी अप्पर मुस्ताङको यात्रामा थियौँ। अनि अप्पर मुस्ताङमा त्यति धेरै वनस्पतिहरू पाइँदैन। बिस्तारै यो संसारकै तापक्रम बढ्ने क्रममा थियो। र मलाई चाहिँ के लाग्छ भन्दा, यो सृष्टि कसरी अडिएको छ भनेर कसैले प्रश्न सोध्यो भने, हामी कसैले हिन्दूहरूले उपनिषद खोल्लान्, बुद्धिस्टहरूले धम्मपद पल्टाउलान्, मुस्लिमहरूले कुरान पल्टाउलान्, तर एउटा चिज चाहिँ सहज चिज के हो भन्ने जस्तो लाग्छ भन्दा, यो संसार केही चिजले अडिएको छ भने त्यो लयले अडिएको छ। माथि आकाशका घाम र जुनहरू कसरी अडिएका हो? ती आफै गतिमान छन्, त्यसैले त अडिएका छन्। कहिलेकाहीँ हामी गाउँघरमा सुन्छौँ नि, बुढापाकाहरू गफ गर्दा गर्दै कस्तो छन्द न बन्दको कुरा गरे, कुरा पनि छन्द मिल्नुपर्ने रहेछ, नदीको पनि लय हुनुपर्ने रहेछ। लय भएन भने सम्भावना छ प्रलय चाहिँ छिटै आउँछ। र मैले एउटा कविता लेखेँ लयमा। अघि मेरो साथी दुवसुले बाटोमा आउँदा आउँदै तेरो 20वटा कविता र मेरो एउटा कविताको साइज एउटै हुन्छ भनेको सम्झिरहेको छु म। म चाहिँ 7 लाइन, 8 लाइन, 10 लाइन, बढीमा 25 लाइनको मात्र कविता लेख्छु। यो पनि छोटो छ, 8-10 लाइनको। सबै कुरा लयमा हुँदा प्रलयको सम्भावना टाढा हुन्छ। सबै कुरा लयमा हुँदा प्रलयको सम्भावना टाढा हुन्छ। जब लय भत्किन्छ, गीतहरू बेसुरा हुन्छन्, कुराहरू अधुरा हुन्छन्। जब भत्किन्छ लय, नजिक हुन्छ प्रलय। सबै कुरा लयमा हुँदा प्रलयको सम्भावना टाढा हुन्छ। जब लय भत्किन्छ, गीतहरू बेसुरा हुन्छन्, कुराहरू अधुरा हुन्छन्। जब भत्किन्छ लय, नजिक हुन्छ प्रलय। पहाडका छातीहरू नाङ्गो हुनु लय भत्किनु हो। पहाडका छातीहरू नाङ्गो हुनु लय भत्किनु हो। मैदानका फाँटहरूमा केही नहुनु लय भत्किनु हो। चराहरूले बास बस्न रुखका हाँगाहरू नभेट्नु लय भत्किनु हो। आमा जस्ता नदीहरूमाथि मान्छेका विकार थुपारिनु लय भत्किनु हो। असह्य आणविक पारमाणविक परीक्षण हुनु लय भत्किनु हो।